हेलो हेलो हेलो, नमस्ते, welcome to my channel. सबैभन्दा पहिला मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आज हामी यस्तो डेन्जर ठाउँमा जाँदैछौँ। आज शनिबार अब सधैँ जस्तो घुमघाममै व्यस्त छ। यो जेठ महिना त घुमघाममै व्यस्त भयो, सकियो। र यो असारको आज पहिलो दिन हो। अब खेतीपाती गर्ने बेलामा गाउँ पनि जानु पर्ला, काम पनि गर्नु पर्ला। यता असारे विकास भइरहेछ, यो पनि खासै फरक नपर्ला असारे विकास भन्दाखेरिमा। हामी चाहिँ अहिले मनमैजीबाट हिँडिसकेका छौँ। हामी एकजना दाइ माथिबाट आउँदै हुनुहुन्छ। आज भने मेरो बाइक बाहिर छ, मेरो बाइक छैन अहिले आज। हो, हामी जाँदैछौँ बिस्तारै। हाम्रो आशिष भाइ बाइक राइड गर्दै छ, आशिष भाइ होइन। अहिले हामी मनमैजीबाट ठ्याक्कै बुद्ध मल र लोप्से मलको बिचमा आइपुगेको छौँ। शनिबारको घुमघाम वास्तवमा एकदम मिठो मिठो नै हुँदो रहेछ। हप्ताभरि काम गऱ्यो मरिमेटेर हामी त पुरै गर्दैछौँ अहिले त। केटो पर्खेर बसिरहेको छ, म नि पर्खिँदै हो पेट्रोल पम्पमा पेट्रोल हालेर जाने भनेर। हामी बालाजु पुलबाट तल खोलै खोलाको बाटो अब बल्खु निस्किन्छौँ। बल्खु निस्किसकेपछि अनि हामी चाहिँ एकान्त कुना हुँदै, एकान्त कुना अलिक पुग्नु पर्दैन, एकान्त कुना चोकबाट तल भैँसीपाटीतिर जाने हो होइन। शनिबारको दिन भनेर कस्तो खुल्ला खुल्ला देखिरहेछ, कस्तो आनन्द देखिरहेछ, एकदम रमाइलो आनन्द भइरहेछ। सो 0.5 हामी बवाले ठाउँ पुग्न लागेको है। अब चाहिँ बाँकी अगाडि है त। यो हामी बागमती खोलाको पुल, बागमती खोलाको पुल तरेर हामी अब यहाँबाट बल्खु पनि एकैचोटि क्रस भयो ल। बल्खु एकैचोटि क्रस भयो होइन। पठाउ पठाउ। बल्खु र एकान्त कुना बिचको चाहिँ यो एकान्त कुना रोड हो होइन। अब यहाँबाट पाबी पश्चिमकाली जाने बाटो। निकै आनन्द हुन्छ हौ यो बाटो बाइक चलाएर हिँड्नलाई त एकदम रमाइलो पनि हुन्छ। यहाँबाट चाहिँ 50भन्दा बढी स्पिड भयो भने तपाईँको कारबाही हुन्छ तपाईँलाई है यो बाटोमा। त्यसैले हामी पनि स्लो हिँडिरहेको छौँ। 47 46को स्पिड छ हामीसँग, त्यस्तो ऊ होइन, जस्ट इन्टरटेनमेन्टको लागि। आज हामी शनिबार एकदम बवालै ठाउँमा जान खोजिरहेको छौँ। त्यो ठाउँ चाहिँ बाहिरबाट देखेको, तर बट हामीले पछाडि त्यहाँभित्र गएर हेरेको छैन। आज भित्र गएर हेर्छौँ, खेल्छौँ, कस्तो रहेछ, let's enjoy गर्छौँ हामी होइन। हामी चाहिँ अहिले ठ्याक्कै एकान्त कुना रोड आयौँ। एकान्त कुनाबाट हामी अब भैँसीपाटीतिर जान्छौँ है त। वाउ, यस्तो दामी रोड छ कि नेपालमा यत्तिको दामी रोड तपाईँको कलङ्कीबाट वसुन्धरासम्म नभए चाबेलसम्म भइदिए कति राम्रो हुन्थ्यो होला है। अब हामी यहाँबाट राइट लेख्छौँ, तपाईँ देख्न सक्नुहुन्छ यो नखुदो बाटो भन्छ यसलाई। नखुदो बाटोबाट गए पनि हुन्छ, अलि अगाडि एकान्त कुनाबाट गए पनि हुन्छ। यहाँबाट हामी सिधै इपिएसको एक्जाम दिन जाने ठाउँतिर है साथीहरू, तपाईँलाई कतिलाई थाहा हुन्छ, कतिलाई थाहा नहुन सक्छ। इपिएस एक्जाम दिन जाने ठाउँतिर हो। यहाँबाट उता गएपछि छ नि एकदम छुट्टै आनन्द आउँछ क्या, छुट्टै वेदर छ। मौसम हेरेर कस्तो पानी पर्ला जस्तो, कस्तो शीतल। अस्ति नै आउँदा पनि यस्तै भएको थियो हामीलाई। वास्तवमा यो डाँडा त अब त्यो हुन्छ नि, अब छुट्टै छ क्या, छुट्टै छ। हुन त बर्खा लाग्यो है, असार हो नि त, आजबाट असार लाग्यो।
हामीले चाहिँ एक ठाउँ एउटा बबालै ठाउँ देखाएको थियौँ क्या होइन, त्यो ठाउँ देखायो भएर अनि त्यसपछि अहिले चाहिँ मलाई जान मन भएर नै त्यो ठाउँमा चाहिँ जान लागेको। तर बबालै खर्च हुने ठाउँ छ है गाइज, बबालै खर्च हुने ठाउँ छ। त्यो सजिलो ठाउँ छैन, राम्रो छ, राम्रो त होला, बाहिरैबाट देखेको हो तर भित्र गएको छैन। यस्तो ठाउँ छ, अहिले देखिहाल्नुहुन्छ तपाईँले भिडियोमा है त। अहिले हामी जाँदैछौँ, यति बेला भैँसेपाटी। तपाईँ ठ्याक्कै हेरी यो चोकबाट चाहिँ तपाईँ इपिएस एक्जाम दिन जानुहुन्छ है त। आइसक्यो है, हामी चाहिँ यही हो वन्डरल्यान्ड, the Wonderland यहाँ यो हामी आएको चाहिँ। ओ हो, के के रहेछ है त यहाँ, हेरौँ के के रहेछ। ओ रमाइलो धेरै पार्किङ यो। ल हामी मोटरसाइकल पार्किङमा राखेर चट्ट झर्दैछौँ। ए यता छिटो आउनु, छिटो। वन्डरल्यान्ड ठिक छ नि, कस्तो लागिरह? बवाल लागिरह। यता 3D गेमको मजा लाग्दैछ बच्चाहरू कार्नेस। ल कस्तो आनन्द निदाइदियो बच्चा। ल यो त बच्चाहरू खेल्ने विभिन्न ठाउँ रहेछ। Go to heaven heaven. बाहुनाले त गइरहेको। के छ, ठिक छ? लाउनु मेरो हान्नु न। मलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ यो ठाउँमा होइन। मेरो छोरो बाबु कहिले आउने, कहिले छोरोलाई त स्पेसल कहिले आउने? मेरो छोरो आयो भने नि सबै हेलाइदिन्छु म, सबै हेलाइदिन्छु है, सबै हेलाइदिन्छु। यता उयो छ, यता उयो छ, बाइकहरू सब हेलाइदिन्छु है त म।
हेर्नु यहाँ त पर्दाबाट बलिङ हुँदैछ।
क्रिकेट हान्नु त होइन हजुर, हान्नु। बचाइरहेको छु।
बडो रमाइलो छ त। अब चाहिँ हामी
भिडियो दिन्छ होला।
यो गाडीमा सफर गर्दैछौँ।
उत्सव ए बाबुले फोन गरे क्या हो? किन हाँसेको अर्को मार्क्स थाप्नु यार?
आहा गरेर हाँस्छ त हौ टोलीहरू त, बिजोग रमाइलो हुने गरी।
भोलिको मिस्त्रीवाला पनि।
ल यो पनि बाँकी बन्दै रहेछ। कस्तो लाग्यो सानो भाइ?
बबाल छ बबाल।
हो रमाइलो ठाउँ छ। ल खेल्यो, रमाइलो भयो। एकदम थकाइ लाग्दो रहेछ है, के के नगरेर जस्तो थकाइ लाग्दो रहेछ। हामी फर्केको। ल यहीँ हो है, the Wonderland भन्ने रहेछ। हामी यहाँबाट फर्केको गाइज, फर्केको हामी यहाँबाट। रमाइलो रमाइलो भयो ठिकै। आजको सनिबार पनि भयो। ठिक छ, एकदम रमाइलो भयो। हामी चाहिँ अब यहाँबाट फर्किँदै।